नयाँ सरकार गठन भएपछि परराष्ट्र मन्त्रीको जिम्मेवारी पाएकी डाक्टर आरजु राणा देउवाको रापताप ह्वात्तै बढेको छ। विवादित छविकै बीच सुशासनका हिमायती दावी गर्ने काङ्ग्रेस महामन्त्रीलाई मात खुवाउँदै फड्को मारेकी उनले त्यसपछि भारत भ्रमण गरिन्, जसलाई गठबन्धनभित्रको खटपट देखिने आगामी राजनीतिक घटनाक्रमसँग जोडिँदा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरिन्। चित्त नबुझे भ्रमणमा बोलाएर बेवास्ता गर्ने भारतीय रणनीतिका बीच यसले विशेष चर्चा नै पायो। भेटमा के कुराकानी भयो भन्ने नखुले पनि यसले आरजुको डायनामिजम देखिएको चर्चा छ। यसले सरकार र पार्टीभित्रै उनको कदम बढेका रूपमा व्याख्या गरिएको छ, जसलाई कतिपयले उनलाई आफ्नो उत्तराधिकारीका रूपमा अघि सार्ने शेरबहादुर देउवाको एक कदम सफल भएकै रूपमा चर्चा गरिँदा आरजुले पनि यसलाई पोर्टफोलियो निर्माणको आधार बनाएकी हुन्। यो भ्रमणले निकै हर्षित देखिएकी उनले पार्टीभित्र परराष्ट्रको लाइनमा रहने डाक्टर नारायण खड्का र एनपी साउदसम्मको बाटो बन्द गरिदिएकी छिन्। फलत सानेपामा जारी काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा आफ्नो भारत भ्रमणबारे ब्रिफिङ गर्दै काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी परराष्ट्र मन्त्री राणाले भारतीय प्रधानमन्त्री मोदीले नेपाल सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएको बताइन्, जसको छनक स्वदेश फर्किँदा विमानस्थलमै समेत दिएकी उनले केन्द्रीय समिति बैठकमा त आफ्नो भ्रमणको सकारात्मक प्रभाव देखिन थालेको भन्दै डुबान समस्याबारे अध्ययन गर्ने संयुक्त बैठक बस्ने खबर शुक्रबार मात्र आएको सुनाइन्। नेपाल र भारतबीच प्रबुद्ध समूहको प्रतिवेदन, नक्सा विवाद जस्ता कैयौं मुद्दा लामो समयदेखि थाती रहँदै आएका छन्। यस विषयबारे प्रश्न नभएको यो भ्रमण आत्मरतिभन्दा बढी केही नभएको काङ्ग्रेसका नेताहरूको दावी छ, जहाँ अर्जुन नरसिंह केसी पनि कसैले कुनै देशको भ्रमण गर्दैमा सत्ता र पार्टीभित्र उसको हैसियतमा व्यापक परिवर्तन नआउने तर्क गर्छन्। विगतमा अन्य परराष्ट्र मन्त्रीहरूले समेत भ्रमणका बेलामा मोदीलाई भेटेको बताउँदै उनी यसलाई कसैले प्रचार गर्नु नपर्ने तर्क गर्छन्। उनकै भाषामा भन्दा यो चाहिने भन्दा बढी नै विज्ञापन भइरहेको छ।
त्यो चाहिँ नि त्यति धेरै ठुलो ठान्नुपर्ने मैले आवश्यकता ठानेको छैन। यो दुईटा देशको बिचको जो अन्तरकुन्तरमा रहेका अविश्वास का स्थिति थिए त्यसलाई स्पष्ट पार्नको निम्ति यसले मद्दत दिएको छ। यसलाई मैले सकारात्मक रूपले ल्याएको छु। त्योभन्दा बढ्ता हौसिएर के के नभयो भन्ठान चाहिँ म भन्ठान्ने।
ठूला पार्टीको सरकारलाई राम्रो रेस्पोन्स गरेको उनको भनाइले सायद एमालेमा पनि खुसीको सञ्चार भएको छ। यद्यपि राणाले भने यसलाई केपी शर्मा ओली र भारत जस्ता परस्पर विरोधीलाई एक ठाउँ उभ्याएका रूपमा व्याख्या गर्न खोजेको बुझ्न गाह्रो छैन, जसले पार्टीमा समेत अर्थ राख्ने अवस्था बन्दा कतिपयले आरजुलाई भविष्यको प्रधानमन्त्रीकै रूपमा टिप्पणी गर्न भ्याइसकेका छन्। तर उनको यो अवस्था काङ्ग्रेसभित्रै भने स्वीकार्य नरहेको प्रश्न देखिन्छ। परराष्ट्र मन्त्री भएको खुसियालीमा लड्डु बाँड्ने काममै पूर्णबहादुर खड्काले प्रश्नको घेरामा पारिदिँदा भारत भ्रमणको चर्चा समेत स्वास्थ्य उपचार भन्दा माथिको मान्न नपर्ने काङ्ग्रेस नेताहरू नै बताउँछन्। तर यो भ्रमणले प्रधानमन्त्री ओली समेत झस्किएको चर्चाका बीच उनले तरङ्ग नै ल्याएको भने पुष्टि हुँदै गएको छ। काङ्ग्रेसका नेताहरूले जेसुकै तर्क गरे पनि वा आफ्नो डर एमाले बाहिर नल्याए पनि ओलीले नै महिला प्रधानमन्त्री बनाउने नयाँ अस्त्र प्रहार गरिसकेका छन्, जसले काङ्ग्रेसभित्रै असन्तुष्टिको नयाँ रेखा तय हुने तथा आरजु पनि फकिने दोहोरो फाइदा देखिँदा उनको भारत भ्रमणले पारेको प्रभाव समेत यसले संकेत गरेको छ।
रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुन सक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु।
हुन त यो भ्रमणले प्रधानमन्त्री ओली समेत झस्किएका रूपमा चर्चा गरिन्छ। अब हुने उनको भ्रमणमा यो स्तरको महत्त्व नदिए के होला भन्ने बहस यसले सिर्जना गर्दा ओलीका लागि यो चुनौती भएको केही विश्लेषकहरूको टिप्पणी छ, जसमा सबैभन्दा रोचक विषय त देशका लागि के भयो भन्ने भन्दा पनि कसले भेट दियो भन्ने विषय नै प्रधान हुनु हो। अब ओली र काङ्ग्रेसकै अरू नेताले यो भाष्य निर्माण गर्ने पक्का हुँदा बदनाम हुँदा समेत पछि नहटेकी आरजुको उडान भने यसै रोकिने अवस्थामा देखिँदैन।